नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत volume of cube and cuboid पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
अब हामी घन र षड्मुखाको आयतन यानि volume of cube and cuboid पढ्न गइरहेका छौँ। त्योभन्दा पहिले क्युब भनेको के हो र क्युबोइड भनेको के हो त्यसलाई सरसर्ती हेरौँ है त। क्युब भनेको घन, क्युबोइड भनेको षड्मुखा हो। घन भनेको के हो भन्दा यिनीहरू ठोस वस्तुहरू हुन्, यिनीहरू सोलिड अब्जेक्ट्स हुन्। अनि त्यस्तो खालको सोलिड अब्जेक्ट जसको लेन्थ, ब्रेथ र हाइट बराबर हुन्छ। यहाँ हेर्दा मैले यहाँ दुईटा अब्जेक्ट बनाएको छु। पहिलो अब्जेक्टमा यहाँनिर यसको सबै साइडहरू लेन्थ, ब्रेथ, हाइट, लम्बाइ, चौडाइ, उचाइ सबै बराबरी छन् भने यसरी बनेको यो अब्जेक्ट, सोलिड अब्जेक्ट्सलाई, ठोस वस्तुलाई हामी क्युब यानि कि घन भन्छौँ। त्यस्तै यो अर्को अब्जेक्टमा मैले क्युबोइड बनाएको छु। यहाँ चाहिँ यसको लम्बाइ चौडाइ र उचाइहरू सबै बराबर छैनन् भने यसरी बनेको अब्जेक्टलाई, ठोस वस्तुलाई हामी क्युबोइड यानि षड्मुखा भन्ने गर्दछौँ। अब यो क्युब र क्युबोइडको हामीले भोल्युम फाइन्ड गर्ने यानि कि आयतन फाइन्ड गर्नेछौँ, आज पत्ता लगाउनेछौँ। ल अब भोल्युम भनेको के हो भन्दाखेरि भोल्युम भनेको चाहिँ simply define as the amount of space occupy by any three dimensional objects भन्छ। जस्तो कि यिनीहरू थ्री डाइमेन्सनल अब्जेक्ट्स भए भनेको तिनवटा डाइमेन्सन, लम्बाइ, चौडाइ र उचाइ, लेन्थ, ब्रेथ र हाइट, तिनवटा डाइमेन्सन भएको यिनीहरू अब्जेक्ट्सहरू भए यिनीहरूले अकुपाई गर्ने स्पेस, यिनीहरूले कति स्पेस अकुपाई गर्छन् त। जस्तै यो क्युबले कति स्पेस अकुपाई गर्छ, यो क्युबोइडले कति स्पेस अकुपाई गर्छ, यिनीहरूले अकुपाइड गर्ने स्पेस भनेकै यो सोलिड अब्जेक्ट्सको भोल्युम हो। भनेको सोलिड अब्जेक्ट्सको भोल्युम भनेको कुनै पनि अब्जेक्टले अकुपाई गर्ने स्पेस, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब सोलिड अब्जेक्ट्सको भोल्युम कसरी निकाल्ने हामी त्यसतिर लागौँ है। ल अब भोल्युम यानि कि आयतन फाइन्ड गर्नलाई हामीले क्युब र क्युबोइडको आयतन पत्ता लगाउनलाई यसरी दुईवटा फर्मुला सूत्र प्रयोग गरेर पत्ता लगाउन सकिन्छ। जस्तै क्युबको आयतन पत्ता लगाउन, भोल्युम फाइन्ड गर्नलाई हामी एल क्युब अर्थात् L into L into L गरेर क्युबको आयतन पत्ता लगाउन सकिन्छ, जहाँ एल भनेको लेन्थ, क्युबको लेन्थ। अब यहाँ चाहिँ किन लेन्थ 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 तिनवटा लेन्थ मल्टिप्लाई गरियो भने क्युबमा लेन्थ, ब्रेथ र हाइट सबै बराबर हुने भएकोले, सबै लेन्थसँगै इक्वल हुने भएकोले सबैलाई length into length into length गरेको। त्यस्तै भोल्युम अफ क्युबोइड, क्युबोइडको भोल्युम फाइन्ड गर्दा चाहिँ लेन्थ, ब्रेथ र हाइटलाई मल्टिप्लाई गरेर हामी उक्त क्युबोइडको भोल्युम फाइन्ड गर्ने गर्दछौँ। अब उदाहरण गरेर हेरौँ। ल हामीलाई यहाँ एउटा क्युब दिएको छ जसको लम्बाइ 5 सेन्टिमिटर, चौडाइ पनि 5 सेन्टिमिटर र उचाइ पनि 5 सेन्टिमिटर छ र यसको अब हामीले भोल्युम यानि कि आयतन पत्ता लगाउनेछौँ। त्यसको लागि हामी यसरी लेख्न सक्नेछौँ। ल सुरुमा उक्त क्युबको लेन्थ लेख्ने, सुरुमा यसरी लेन्थ हामीलाई 5 सेन्टिमिटर दिएको छ। त्यसपछि हामीले अगाडि क्युबको भोल्युम फाइन्ड गर्ने फर्मुला लेखिसकेका छौँ, त्यो भनेको एल क्युब अर्थात् L into L into L। हामीलाई लेन्थ मात्रै चाहिने भएकोले अब हामी ब्रेथ पनि लेख्दैनौँ, हाइट पनि लेख्दैनौँ, किनभने सबै बराबरै हुन्छ। हामी सबैलाई लेन्थ नै मानेर गर्छौँ, length into length into length गरेर भोल्युम फाइन्ड गर्छौँ। त्यसकारण अब यहाँ सूत्र लेख्ने, त्यसपछि फर्मुला, भोल्युमको फर्मुला भनेको एल क्युब भइहाल्यो। एल भनेको 5 सेन्टिमिटर, 5 सेन्टिमिटरको क्युब गर्ने, क्युब भनेको 5 इन्टु 5 इन्टु 5, तिनपल्ट मल्टिप्लाई, 5 इन्टु 5 इन्टु 5 गर्दाखेरि 125 सेन्टिमिटर क्युब। यसरी कुनै पनि अब्जेक्टको हामीले अर्थात् क्युब र क्युबोइडको भोल्युम फाइन्ड गर्न सकिन्छ। क्युबोइडको पनि यसरी नै गर्ने सिमिलरली। त्यसको लागि चाहिँ हामीले लेन्थ, ब्रेथ र हाइट तिनवटै यहाँ माथि डाइमेन्सनहरू तिनवटै लेख्नुपर्ने हुन्छ, किनभने सूत्रमा हामीलाई लेन्थ, ब्रेथ र हाइट तिनवटै चाहिने भएकोले लेन्थ, ब्रेथ, हाइटै लेख्ने। त्यसको पनि एउटा उदाहरण गरेर हेरौँ है त। ल यहाँ हामीलाई एउटा प्रश्न दिएको छ जसमा भनेको छ अ बक्स, त्यहाँ एउटा बक्स छ अरे which is 7 centimeter long भनेको 7 सेन्टिमिटर लामो छ अरे, 5 सेन्टिमिटर वाइड भनेको 5 सेन्टिमिटर चौडा छ अरे, त्यस्तै 4 सेन्टिमिटर टल भनेको 4 सेन्टिमिटर अग्लो रहेछ। भनेपछि 7 सेन्टिमिटर लेन्थ भयो त्यो बक्सको, 5 सेन्टिमिटर वाइड यानि कि ब्रेथ भयो चौडाइ, त्यस्तै 4 सेन्टिमिटर टल भनेको यो चाहिँ उक्त बक्सको हाइट भयो। लेन्थ ब्रेथ हाइट इक्वल नभएपछि यो के हो भन्दाखेरि यो क्युबोइड भयो। अब यसको हामीले भोल्युम फाइन्ड गर्नुपर्छ, जसको लागि हामी सुरुमा यहाँ दिएको लेन्थ ब्रेथ हाइट लेख्नेछौँ। ल यसरी सुरुमा लेन्थ ब्रेथ हाइट हामीलाई क्वेसनमा दिएको छ, उक्त लेख्ने।
त्यस पछाडि अब फर्मुला युज गरेर हामी भोल्युम फाइन्ड गर्न सक्छौँ, जसको लागि यो फर्मुला भयो volume V is equals to L into B into H, जसमा हामीलाई लेन्थ भनेर 7 सेन्टिमिटर दिएको छ, उक्त लेख्न सकिन्छ। त्यस्तै ब्रेथ हामीलाई 5 सेन्टिमिटर दिएको छ भने हाइट 4 सेन्टिमिटर दिएको छ। अब यो तिनवटै युनिट्सलाई हामी तिनवटै नम्बरलाई लेन्थ ब्रेथ हाइटलाई मल्टिप्लाई गर्ने, 7 इन्टु 5 इन्टु 4 गर्दाखेरि 140, अनि सेन्टिमिटर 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 मल्टिप्लाई गर्दा सेन्टिमिटर क्युब भनेको उक्त बक्सको भोल्युम चाहिँ हामीले कति पत्ता लगायौँ भन्दाखेरि 140 सेन्टिमिटर क्युब चाहिँ उक्त बक्सको भोल्युम रहेछ। अब लास्टमा यसलाई यसरी लेख्न सकिन्छ, thus the volume of the box is 140 cm cube भनेको उक्त बक्सको, यहाँ हामीलाई क्वेसनमा अ बक्स भनेको छ, यो बक्सको भोल्युम चाहिँ कति रहेछ भन्दा 140 सेन्टिमिटर क्युब रहेछ। यसरी हामीलाई प्रश्न वर्डमा दिए पनि फिगरमा दिए पनि, यसैको ठाउँमा हामीलाई फिगरमा दिएर जस्तै यहाँनिर मैले एउटा क्युबोइड बनाएको छु, जसमा यहाँनिर हेर्ने त 7 सेन्टिमिटर लेन्थ दिएको छ, 5 सेन्टिमिटर ब्रेथ दिएको छ, त्यस्तै 4 सेन्टिमिटर हाइट दिएको छ। यसरी पनि दिन सक्छ, दिएमा पनि हामीले गर्ने यसरी नै हो, र यसरी वर्डमा दिए पनि हामीले सल्भ गर्ने यसरी नै हो। ल, यहाँ हामीलाई अर्को प्रश्न दिएको छ जसमा भनिएको छ the volume of a cubical box is 125 cm cube, find the length of an edge and total surface area of the solid. यहाँ हामीलाई एउटा क्युबिकल बक्सको भोल्युम दिएको छ, एउटा बक्स छ अरे which is in the shape of cube. Cubical box भनेको क्युब सेपमा भएको एउटा बक्स भनेको क्युब रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै यो 125 cm cube भनेको यो चाहिँ उक्त बक्स भोल्युम भयो। त्यसपछि find the length of an edge. Edge भनेको के हो भन्दा हामीले नर्मल्ली बुझ्दाखेरि लेन्थ भनेर बुझ्न सक्छौँ। इज भनेको कुनै पनि दुईवटा फेस इन्टरसेक्ट हुँदा त्यो फेसेसहरूले एउटा लाइन फर्म गर्छन्, उक्त लाइनलाई हामी एज भन्छौँ। अहिले बुझ्दाखेरि हामी लेन्थ भनेर एउटा क्युबको लेन्थ भनेर बुझ्दा हुन्छ। त्यसपछि लेन्थ फाइन्ड गर्ने अरे इज भनेको। त्यसपछि हामीलाई total surface area of the solid find गर्नु भनेको छ। अब यसलाई हामीले सुरुमा हामीलाई यहाँनिर volume of the cube cubical box भनेर दिएको छ, त्यसलाई लेख्न सक्छौँ। ल, मैले यहाँ दुईवटा कुरा लेखेँ। प्रश्नमा हामीलाई volume of the cubical box भनेर 125 सेन्टिमिटर क्युब चाहिँ गरिदिएको छ। त्यसपछि we know that भनेर भोल्युम अफ क्युब, यो भोल्युम अफ क्युब भनेको एल क्युब भन्ने हामीलाई थाहा छ। त्यसपछि अब हामीले लेख्न सकिन्छ so L cube is equals to 125 cm cube भनेर लेख्न सकिन्छ। किन एल क्युब भनेको भोल्युम अफ क्युब हो, अनि यो हामीलाई दिएको क्युबिकल बक्सको भोल्युम भनेर 125 सेन्टिमिटर क्युब चाहिँ दिएको छ। त्यसो भने हामीले L cube is equal 125 cm cube लेख्न पाइयो। अब यहाँबाट हामीले लेन्थ फाइन्ड गर्न सक्छौँ। लेन्थ कसरी फाइन्ड गर्ने भन्दा दुईतिरै क्युब रुट हालिदिने, अथवा हामीले यसरी पनि लेख्न सकिन्छ, यहाँनिर हामीले डाइरेक्ट क्युब हटाउने र यतापट्टि क्युब रुट दिने, 125लाई क्युब रुटभित्र लेखिदिने सिएम क्युब। अर अब यो 125 भनेको कतिको क्युब हो भन्दा 5 को क्युब हो, सिएमको क्युब छँदैछ भनेको 125 सिएम क्युब भनेको 5 सिएमको क्युब भयो। अर अब यो क्युबले यो क्युब रुट हटाउँछ भनेपछि हामीले अब यसलाई कति लेख्न सकिन्छ, L is equals to 5 centimeter, therefore length is equals to 5 centimeter भनेर हामीले पत्ता लगायौँ। त्यस्तै हामीलाई यहाँनिरको प्रश्नले फेरि टोटल सर्फेस एरिया पनि फाइन्ड गर्नु भनेको छ, जसको लागि हामी यसरी गर्न सकिन्छ। ल, हामीले लेन्थ पत्ता लगाइसकेका छौँ। अब अल्सो भनेर गर्छौँ हामी। अगाडि हामीले लेन्थ पत्ता लगाइसकेका छौँ उक्त क्युबको, उक्त बक्सको, त्यो चाहिँ 5 सेन्टिमिटर छ भने अब टोटल सर्फेस एरिया टिएसए भनेको टोटल सर्फेस एरिया हामीलाई थाहा छँदैछ। टिएसए अनि टोटल सर्फेस एरिया, क्युबको टोटल सर्फेस एरिया भनेको 6L square, this is the formula है। अब यसमा हामीले 6 मल्टिप्लाई बाई एल स्क्वायर भनेको लेन्थ स्क्वायर, लेन्थ हामीले कति पत्ता लगाएका छौँ भन्दा 5 सेन्टिमिटर स्क्वायर। अब यसलाई मल्टिप्लाई गरेर हामी एन्सर फाइन्ड गर्नेछौँ। ल, 6 यो भइहाल्यो, हामीले लेन्थको ठाउँमा 5 सेन्टिमिटर लेख्यौँ यहाँ माथिबाट। त्यस्तै 5 सेन्टिमिटर स्क्वायर भनेको 25 सिएम स्क्वायर भइहाल्यो। 6 इन्टु 25 सिएम स्क्वायर भनेको 150 सिएम स्क्वायर भनेपछि उक्त क्युबको टोटल सर्फेस एरिया कति हुँदो रहेछ, 150 centimeter square. Thus ल, अन्तिममा हामीले यसरी लेख्न सकिन्छ, thus total surface area of the box is 150 centimeter square। उक्त बक्सको टोटल सर्फेस एरिया, बक्सको टोटल सर्फेस एरिया कति रहेछ भन्दा 150 सेन्टिमिटर स्क्वायर रहेछ। यसरी हामीले भोल्युम दिएको छ भने लेन्थ फाइन्ड गरेर त्यसको टोटल सर्फेस एरिया पनि फाइन्ड गर्न सकिन्छ। अब हामी अर्को प्रश्न सल्भ गर्नेछौँ, अर्को क्वेसन सल्भ गर्नेछौँ, जसमा हामीलाई यहाँ दिएको छ the length of a cuboid is 3 times of its breadth भनेको एउटा क्युबोइडको लेन्थ चाहिँ ब्रेथको 3 टाइम्स भनेको चौडाइको 3 गुणा चाहिँ लम्बाइ छ अरे। If its height and volume are, height 8 cm छ अरे, त्यस्तै भोल्युम चाहिँ 864 सेन्टिमिटर क्युब छ अरे। यो 8 cm चाहिँ यसको हाइट भयो रेस्पेक्टिभली भनेको छ। Then find its total surface area। अब टोटल सर्फेस एरिया फाइन्ड गर्नुपर्ने अरे। अब यहाँ हामीलाई के के दिएको छ त्यो दिएका अनुसारले सुरुमा हामी यसरी लेख्न सकिन्छ। ल, अब हामीलाई यहाँ प्रश्नमा दिए अनुसार भोल्युम भनेर हामीलाई 864 सेन्टिमिटर क्युब दिएको छ, त्यस्तै हाइट 8 सेन्टिमिटर दिएको छ। अब हामीलाई यहाँ अर्को के भनेको छ भन्दा उक्त क्युबोइडको लेन्थ चाहिँ यहाँनिर हेर्न सकिन्छ, लेन्थ चाहिँ 3 टाइम्स अफ इट्स ब्रेथ भनेको छ, ब्रेथको 3 गुणा अरे। त्यसो भए ब्रेथ कति त, ब्रेथ कति भनेर थाहा पाइयो भने लेन्थ पनि त्यसलाई 3 गुणा गर्दा भइहाल्यो। अब लेन्थ कति ब्रेथ कति थाहा छैन, त्यसको लागि हामी एक्स भनेर ब्रेथलाई लेट गर्ने। अब एक्स ब्रेथ भयो भने लेन्थ 3 गुणा भनेपछि के हुने भयो भन्दा 3x हुने भयो। यसरी हामीले लेन्थ ब्रेथ हाइट र भोल्युम यहाँ हामीलाई के के दिए क्वेसनमा दिए अनुसारले सुरुमा लेख्न सकिन्छ। अब हामी यो भोल्युम युज गरेर यहाँबाट सुरुमा हामी यो एक्सको भ्यालु फाइन्ड गर्छौँ, त्यसपछि ब्रेथ र लेन्थ दुइटै फाइन्ड गर्छौँ। गरिसके पश्चात अब त्यस पछाडि अनि टोटल सर्फेस एरिया फाइन्ड गर्न सकिन्छ। ल, अब त्यस पछाडि हामी भोल्युमको फर्मुला युज गर्ने। भोल्युमको फर्मुला भनेको V is equal to L into B into H भइहाल्यो। क्वेसनमा हामीलाई भोल्युम भनेर 864 सेन्टिमिटर क्युब भनेर यो क्वेसनमै दिएको छ। त्यस्तै हामीले लेन्थ 3x लेखेका छौँ, पत्ता लगाएका छौँ, ब्रेथ एललाई एक्स लेट गरेका छौँ, एच हाइट भनेको हामीलाई 8 सेन्टिमिटर क्वेसनमा दिएकै छ। अब यसलाई सल्भ गर्ने, जसका लागि हामीलाई यहाँनिर 864 छँदैछ, is equals to यसलाई मल्टिप्लाई गर्ने, 8 3 जा 24, x into x is x square भइहाल्यो। अब यसलाई सल्भ गरेर हेरौँ। ल, यहाँनिर हामीले मल्टिप्लाई गर्दा 24 एक्स स्क्वायर पायौँ। त्यसपछि यसलाई सल्भ गर्ने, अब 24लाई यता ल्याउँदा 864लाई डिभाइड गर्छ, डिभाइड गर्दाखेरि 864लाई 24ले डिभाइड गर्दा यो 36 आयो। X square is equal to 36, 36 भनेको 6को square, x square is equal to 6 square भएपछि एक्स is equal to कति भयो, 6 भयो। स्क्वायर स्क्वायर क्यान्सल गर्न मिल्यो, भनेको we got the value of x here। त्यसो भने अब हामीले अगाडि ब्रेथ, यो एक्स भनेको ब्रेथ हो, so we can write, so breadth B भनेको कति फाइन्ड गऱ्यौँ हामीले, एक्स लेट गरेका थियौँ, एक्स भनेको 6 सेन्टिमिटर, we got that. त्यस्तै लेन्थ भनेको यो 3x हो, 3x भनेको कति 18 सेन्टिमिटर भयो। ल, यहाँ हामीले क्वेसनमा हामीलाई हाइट दिएकै छ, लेन्थ फाइन्ड गऱ्यौँ, ब्रेथ फाइन्ड गऱ्यौँ। अब हामीले फाइन्ड गर्नु पर्यो टोटल सर्फेस एरिया। हामीले लेन्थ ब्रेथ र हाइट पत्ता लगाइसकेका छौँ र क्वेसनले फेरि टोटल सर्फेस एरिया फाइन्ड गर्नु भनेको छ, जसमा हामीले लेन्थ 18 सेन्टिमिटर फाइन्ड गरेको छौँ, ब्रेथ 6 सेन्टिमिटर फाइन्ड गरेका छौँ, त्यस्तै हाइट 8 सेन्टिमिटर फाइन्ड गरेका छौँ। अब यो क्युबोइडको टोटल सर्फेस एरिया फाइन्ड गर्ने फर्मुला भनेको 2 bracket LB plus BH plus LH भयो। अब यो फर्मुलामा हामी माथिबाट हेरेर लेन्थ ब्रेथ र हाइट कति कति हो यसरी राख्न सकिन्छ। Length 18, breadth 6, breadth 6, height 8, त्यस्तै लेन्थ 18 अनि इन्टु एच भनेको हाइट 8। अब यो 18 6 108, 6 8 जा 48, 18 8 जा 144, तिनवटालाई प्लस गर्दा 300, 300 इन्टु 2 गर्दा 600 cm square area हो। त्यही भएर युनिट स्क्वायर लेख्ने हो, सबैमा युनिट नलेखिकन यसरी एकैचोटि लेख्दा हुन्छ। एरिया जहिले पनि युनिट स्क्वायरमा फाइन्ड गरिन्छ। भनेको यो क्युबोइडको टोटल सर्फेस एरिया चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 600 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ। So we can write at last, therefore total surface area of the cuboid is 600 centimeter square। यसरी हामीले यस्ता किसिमका वर्ड प्रब्लमहरू सल्भ गर्न सकिन्छ। अब गृह कार्यतर्फ लागौँ है त। ल, गृह कार्यका लागि यहाँ मैले चारवटा प्रश्न दिएको छु, जसमा पहिलो प्रश्नमा भनेको छ find the volume of a cubical box having length of each side 7 centimeter, 7 centimeter length भएको एउटा क्युबिकल बक्सको भोल्युम फाइन्ड गर्ने। सेकेन्ड नम्बरमा छ a brick is 21 centimeter long, 12 centimeter broad and 8 centimeter height. Find the volume of the brick. यहाँ लेन्थ, ब्रेथ र हाइट दिएको छ, एउटा ब्रिकको भोल्युम फाइन्ड गर्नु भनेको छ। थर्ड नम्बर क्वेसनमा the base area of a cuboid is 108 cm square, यो चाहिँ बेस एरिया भयो, and its volume is 702 cm cube, यो चाहिँ भोल्युम भयो। Find its total surface area. अब यो क्युबोइडको टोटल सर्फेस एरिया फाइन्ड गर्नु पर्यो। त्यस्तै फोर नम्बरमा भनेको छ the ratio of length, breadth and height of a cuboid is 5:4:3. यो चाहिँ लेन्थ, ब्रेथ, हाइटको रेसियो भयो। If the volume of the cuboid is 1620 cm cube, यो चाहिँ उक्त क्युबोइडको भोल्युम भयो भने find the base area and TSA भनेको total surface area of the cuboid. यसको बेस एरिया र टोटल सर्फेस एरिया फाइन्ड गर्नु पर्यो। अब आजलाई यति नै। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।